अभिवादन, म नियलदाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो नितान्त नयाँ च्यानल नियलदा your friend साथी तपाईँकोमा सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँ लगायत तपाईँका सम्पूर्ण ती आफन्तजनहरू, तपाईँको आफ्नो परिवारहरू, तपाईँको मित्रहरू जसले तपाईँलाई अत्याधिक ख्याल गर्छ, उहाँहरू पनि सन्चै अनि असल नै हुनुहुन्छ भनेर फेरि पनि मैले यहाँहरूलाई स्वागत गरेँ, अभिवादन गरेँ। जुन हाम्रो यो जुन नयाँ च्यानल छ, यो नयाँ च्यानल जुन नियलदा साथी तपाईँकोबाट चाहिँ कस्ता किसिमका भिडियोहरू चाहिँ प्रसारण हुन्छ भन्ने विषयमा यहाँले थाहा पाइसक्नु भएको छ। फेरि पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु, फेरि पनि यहाँहरूलाई म याद दिलाउन चाहन्छु कि समाजमा रहेका ती त्यस्ता मानिसहरू जसले आफूलाई एकदमै नितान्त एक्लो ठानिरहनु भएको छ, उहाँले यो सोच्दै हुनुहुन्छ कि मलाई प्रेम गर्नुहुने कोही पनि छैन, मेरो चारैतिरको ढोकाहरू चाहिँ बन्द भइसकेको छ र यो विभिन्न नकारात्मक कुराहरूको कारणले गर्दा चाहिँ उहाँहरूको जुन कदम छ त्यो कदम चाहिँ तपाईँको चाहिँ के भइरहेको छ त, एउटा नकारात्मक बाटोतिर चाहिँ, एउटा गलत बाटोतिर चाहिँ अगाडि जुन बढिरहेको छ, त्यो अगाडि नकारात्मक बाटोतिर बढिरहेको कदमलाई चाहिँ हामीले रोकेर फेरि पनि एउटा सही ट्र्याकमा जुन उहाँहरूको नर्मल लाइफ छ त्यो नर्मल लाइफमा ल्याएर चाहिँ उहाँहरूको जीवनलाई चाहिँ सकारात्मक बाटोतिर लैजानुपर्छ भन्ने हेतुले चाहिँ हामीले जुन भिडियोहरू बनाएका छौँ त्यो भिडियो चाहिँ यो नियलदा your friend साथी तपाईँकोमा प्रसारण गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। मलाई आशा छ विगतका ती भिडियोहरू जति पनि प्रसारण भएको छ, धेरै त भएको छैन, तर त्यो भिडियोहरूले कम पक्कै पनि थोरैभन्दा थोरै पनि भए पनि तपाईँहरूलाई चाहिँ के गरेको छ त, फाइदा दिएको छ भन्ने चाहिँ मैले आशा गरेको छु। र मलाई लाग्दछ कि ती मानिसहरू जसले तपाईँको नकारात्मक बाटोमा गएका थिए, उहाँहरू यदि सही बाटोमा आउनुभयो भने स्वयं उहाँलाई त फाइदा हुन्छ नै, उहाँ मार्फत उहाँको परिवार, उहाँको आफन्तजनहरू, त्यो समाज, देश र सम्पूर्ण संसारलाई नै त्यसले प्रभाव पार्नेछ भनिकन पनि मैले चाहिँ आशा लिएको छु। र आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु म तपाईँको सामु। आजको भिडियोले पनि तपाईँलाई पक्कै पनि थोरै भए पनि फाइदाहरू दिनेछ, एउटा नयाँ शिक्षा दिनेछ भन्ने मैले आशा गरेको छु। भिडियो तपाईँले हेरिदिनु भएको होस् अनि कमेन्ट तपाईँले मलाई पठाउनु भएको होस्। कति कुराहरू कमजोरीहरू छन् होला त्यहाँ तपाईँको चाहिँ, त्यो कमजोरीहरू मलाई औँलाइदिनु भएको होस् ताकि मैले आगामी दिनहरूमा त्यसलाई मैले सच्याउन सकेका हुँ। र तपाईँलाई भिडियो हेर्दै जाने क्रममा तपाईँलाई मनपर्छ, तपाईँले लाइक गरिदिनु भएको होस्, सेयर गरिदिनु भएको होस् आफ्नो मित्रहरूलाई, आफ्नो साथीभाइहरूलाई, र सब्सक्राइब पनि तपाईँले गरिदिनलाई चाहिँ नछुटाउनु भएको होस्, ताकि तपाईँको सब्सक्राइबले आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू बनाउनलाई चाहिँ एउटा जोस अथवा जाँगर चाहिँ झन् थपिँदै गएको होस् भन्ने आग्रह पनि म यहाँलाई गर्न चाहन्छु। अब यो भिडियो प्रसारण गर्ने क्रममा आज जुन मैले नयाँ भिडियो लिएर आएको छु, त्यो नयाँ भिडियोको कुरा गर्दै जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले हामी जुन 21औँ शताब्दीमा गइरहेका छौँ, हिँडिरहेका छौँ र अहिलेका व्यक्तिहरूलाई जुन चुनौती छ, जुन प्रतिस्पर्धाहरू छ, विभिन्न जीवनमा तपाईँको जो उठबसहरूमा जुन परेको अनुकूलताहरू छन्, त्यो हामी सम्पूर्णलाई अवगत भएकै कुराहरू। र यो जुन अवस्थाको कारणले गर्दा विभिन्न मानिसहरूमा चाहिँ विभिन्न नकारात्मक सोचहरू आएको छ र त्यो नकारात्मक सोचको कारणले गर्दा चाहिँ ती व्यक्तिहरूलाई, उहाँको परिवारहरूलाई, समाजलाई र राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ के गरेको छ त, त्यसले असर पारिरहेको छ भन्ने कुरा चाहिँ हामी सम्पूर्णलाई चाहिँ अवगत भएको कुरा हो। अहिले अब पहिला पहिला हामीले के कुराहरू सुन्थ्यौँ भने तपाईँको चाहिँ अब बेरोजगारीको कुरा गर्दाखेरि पनि धेरै मानिसहरू कम शिक्षा भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ बेरोजगारी हुनुभयो भन्ने कुराहरू चाहिँ हामी सुन्थ्यौँ। तर अहिले समय यस्तो आएको छ कि जोसँग सर्टिफिकेट्सहरू छन्, जसले उच्च शिक्षा हासिल गर्नुभएको छ, उहाँहरू पनि बेरोजगारी होइन, उहाँहरू पनि बेरोजगारी हुनुहुन्छ। अनि त्यो बेरोजगारीको कारणले गर्दा चाहिँ एउटा चाहिँ मनमा नकारात्मक कुराहरू त्यहाँ त आउँछ नै, तर त्यो जुन हामीले शिक्षा र सर्टिफिकेटहरू जुन हामीहरूसँग हुन्छ, अनि त्यो शिक्षा र सर्टिफिकेट अनुसारको चाहिँ जागिर खोज्ने क्रममा, पर्खाइमा र कहिलेकाहीँ हामीलाई चाहिँ के लागिरहेको हुन्छ नि, मेरो चाहिँ अब शिक्षा यो मेरो सर्टिफिकेट यो हो, र यो किसिमको जागिर चाहिँ मैले पाउनु पर्दछ, हैन? यो किसिमको जागिर भयो भने चाहिँ म खुसी हुन्थेँ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। अनि त्यो जागिरको पर्खाइमा त्यो सर्टिफिकेट अनुसारको त्यसले गर्दा चाहिँ हाम्रो समय चाहिँ तपाईँको चाहिँ व्यतीत भइरहेको हुन्छ त्यहाँ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, महिना, वर्ष, त्यसरी पनि हाम्रो समयहरू गइरहेको हुन्छ र हामी चाहिँ एउटा राम्रो जागिरको पर्खाइमा हुन्छौँ। र अर्को कुरा हामीले भन्नुपर्दाखेरि तपाईँको चाहिँ अहिले मानिसहरूमा चाहिँ कस्तो चाहिँ भएको छ भने तपाईँको चाहिँ त्यो सर्टिफिकेट अनुसारको जागिर मैले पाएको हुँ, अनि राम्रोभन्दा राम्रो जागिर मैले पाइसकेपछि चाँडोभन्दा चाँडो सबैले मलाई मान सम्मान गरौँ, मलाई इज्जत दिउँ र मैले पैसा धेरै कमाइसकेपछि तपाईँको त्यहाँ मैले घर बनाउन सकौँ, कारहरू, अब आफूलाई चाहिने कुराहरू मैले खरिद गर्न सकेको हुँ, राम्रो श्रीमती, राम्रो जीवन, राम्रो फ्यामिली, अथवा यतापट्टि आएर म राम्रो ह्यान्डसम बोयफ्रेन्ड अथवा राम्री गर्लफ्रेन्ड, श्रीमान श्रीमती, यो विभिन्न कुराहरू अथवा ब्याङ्क ब्यालेन्सहरू यो विभिन्न भएको होस् भनेर चाहिँ हामीहरू चाहिँ आशा गरिरहेका हुन्छौँ। तर जुन सर्टिफिकेट अनुसारको कामको लागि हामीले खोजिरहँदा अथवा नपाउन्जेलसम्म हाम्रो समय चाहिँ के भइरहेको हुन्छ त, गइरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ त्यहाँ। र त्यो अवधिमा जुन मैले सर्टिफिकेट अनुसारको चाहिँ मैले जागिर खोज्दै गएँ, तर मैले काम पाइरहेको छुइनँ। त्यसपछि के भयो तपाईँको, त्यहाँ त्यो अवधिभित्र चाहिँ धेरै समय गइसकेको हुन्छ र त्यो समयभित्र चाहिँ विभिन्न नकारात्मक सोचहरू चाहिँ हाम्रो मनमा आइसकेको हुन्छ त्यहाँ, अथवा विभिन्न किसिमले हाम्रो बानीहरू पनि बिग्रिरहेको होला सायद। अब हामी एक हिसाबले अगाडि जानु पर्थ्यो, तर त्यो हामीले जुन समय त्यतिकै खेर फ्याँक्यौँ, त्यो कारणले गर्दा चाहिँ हामी हाम्रो सोच नकारात्मक बाटोतिर चाहिँ गइरहेको हुनसक्दछ। र त्यो जुन हामीले समयको कुरा गर्दै समयभित्र चाहिँ अनेकौँ कुराहरू गर्न सकिन्थ्यो होला। जुन शिक्षा मैले पाएको थिएँ त्यो शिक्षा अनुसार मैले जागिर पाइनँ, ठिक छ, ओके, तर त्यो शिक्षालाई चाहिँ मैले मेरो आफ्नो गाउँ र ठाउँमा नयाँ कुराहरू चाहिँ तपाईँको चाहिँ सृजना गरेर चाहिँ मैले नयाँ नयाँ कुराहरू रोजगारी दिलाउने कुराहरू लिने, अब म आफैले रोजगारी गर्ने कुराहरू र मैले पाएको शिक्षा अनुसारको चाहिँ नयाँ नयाँ सृजनाहरू गरिकन नयाँ नयाँ रोजगारीहरूको सृजना गर्ने कुराहरू पनि मैले गर्न सक्थेँ होला। तर मेरो चाहिँ फोकस, मैले फोकस चाहिँ कहाँ गरेँ भन्दा चाहिँ मैले त्यहाँ मलाई मेरो शिक्षा अनुसारको चाहिँ मैले जागिर पाइहाल्छु अथवा पाउँछु, अथवा त्योभन्दा तल गयो भने मलाई अलिक मानिसले अब अर्को हिसाबले हेर्छन्। एउटा कन्सेप्ट पनि छ तपाईँको चाहिँ हाम्रोमा चाहिँ कि यतिको पढाइ अनुसारको चाहिँ यो खालको जागिर हुनुपर्दछ, यदि त्यो भएन भने चाहिँ मान्छे मलाई के भन्छन्, अब गलत कुराहरू गर्लान्, मेरो बारेमा कुरा काट्लान् भन्ने खालको कुराहरू पनि हामीमा आउँदछ। त्यही भएर चाहिँ एउटा कन्सेप्ट, जुन गलत कन्सेप्ट छ समाजमा, जुन अहिले भर्खरको कन्सेप्ट होइन, पुरानो कन्सेप्ट पनि हो। अब हाम्रो नेपालमा यति पढेकोले यति काम गर्नुपर्छ, यो पढेकोले यस्तो गर्नुहुन्न, यो गर्नुहुन्न, यो त ट्याग लगाइदिएको छ मान्छेहरूमा। र त्यो जुन कन्सेप्ट छ, यदि त्यो हामीले जुन आफ्नो शिक्षालाई चाहिँ त्यो एउटा के अरे राम्रो बाटोमा, प्रोडक्टिभिटी हुने बाटोमा चाहिँ हामीले लगाएको भए सायद मैले नकारात्मक सोच मेरो दिमागमा पनि आउँदैन थियो होला र एउटा विकास पनि हुँदै जान्थ्यो मेरो आफ्नो सँगसँगै मेरो परिवारको र देशको। तर त्यो खाली बस्दाको कारणले गर्दा चाहिँ धेरै लामो समयमा खाली बस्यो र त्यसले गर्दा चाहिँ नकारात्मक सोचहरू आए र अन्तिममा के भयो त त्यहाँ, अब मेरो सँगसँगैको साथीहरू, मेरो भाइहरू बहिनीहरू जसले समयलाई चिन्यो, जसले तपाईँको यो काम त्यो काम भनेन, उसले जुन काम उहाँले सृजना गर्नुभएको छ त्यो काम अगाडि बढिसकेपछि उहाँहरू के गर्नुभयो त, उहाँहरूको विकास हुँदै गयो। तर यतापट्टि जुन मानिसले मेरो सर्टिफिकेट अनुसारको काम चाहिन्छ भन्ने व्यक्तिहरू को चाहिँ समय पनि गइसकेको छ एक हिसाबले, उहाँले त्यो राम्रो काम पनि पाउनु भएको छैन। तर सँगसँगैको भाइ बहिनीहरू त साथीहरूले चाहिँ धेरै माथि उहाँहरू चढिसक्नुभयो। र त्यो जब हामी त्यो दृष्टि जो के अरे दृश्य हामी देख्छौँ, त्यो देखिसकेपछि हामीलाई झन् अझ हाम्रो मन व्याकुल हुन्छ, झन् नकारात्मक बाटोतिर हामी जान सक्दछौँ त्यहाँ। र उसले मनमा नै सोच्न थाल्दछ त्यहाँ, अब मैले केही पनि गर्न सक्दिनँ होला, किनकि मेरो भाइ बहिनीहरू मभन्दा 2-4 वर्षको भाइ बहिनीहरूले त उनीहरू त माथि आइसके, म उहाँहरूभन्दा 2-4 वर्ष जेठो मान्छेले केही पनि गर्न सकेन, अब मैले केही पनि गर्न सक्दिनँ होला, अब मेरो समय गयो होला, म त बुढो भइसकेँ होला। अनि कसैले के सोधिहाल्यो भने के गर्नुपर्छ यताउता के भन्नु थाल्नुभयो भने उहाँले के भन्नुहुन्छ, उमेर गइसक्यो, अब मैले केही पनि गर्न सक्दिनँ, अब मैले यो अथवा त्यो गर्ने कुराहरू म गर्न सक्दिनँ भन्ने खालको जवाब चाहिँ उहाँहरूबाट आउँछ। तर के वास्तवमै उमेर गइसकेको हो त? राम्रो काम गर्नलाई के उमेर गइसकेकै हो त? र यो एकजना के अरे त्यस्तै व्यक्ति के अरे हुन त फेरि उहाँको उमेर 20, 25, 30 वर्षको उमेर, तर त्योभन्दा अगाडि के अरे उहाँको भाइहरू 20-22 वर्षको भाइहरू, 25 वर्षको भाइहरू त्यो 30 वर्षको मान्छेभन्दा धेरै अलिकति प्रगति गरेको देखेर चाहिँ 30 वर्षको मान्छेले चाहिँ एकजना चाइनिज साथी हुनुहुन्थ्यो। चाइनिज साथी उहाँसँग चाहिँ अब म त बुढो भइसकेँ, अब मैले केही पनि गर्न सक्दिनँ होला भने चाहिँ त्यो कुरा फ्ल्याट त्यो हाम्रो चाइनिज साथीको अगाडि त्यो भाइले राख्नुभएको छ। अनि त्यो कुरा सुन्ने बित्तिकै त्यो चाइनिज व्यक्तिको चाहिँ उहाँको दिमागै तातिहाल्यो। अनि उहाँले भन्न थाल्नुभयो, are you sure? Are you really an old man? What a silly topic and silly subject you are talking about. I am about 65 and I am thinking to do a new business, and you are just at 30 or 40 and you are saying you are an old man. What a very bad concept. What a bad thinking. भनेर तपाईँको चाहिँ त्यो व्यक्तिलाई तपाईँले भन्दै कि उहाँले भन्दै हुन्थ्यो तपाईँको चाहिँ म एउटा 65 वर्षको मान्छे भइकन त मैले नयाँ बिजनेस सुरु गर्छु भनेर थाल्दैछु भने तिमी भर्खर 30 वर्ष 40 वर्षको मान्छे तिमी आफूलाई बुढो भइसक्यो भन्छ, उमेर गइसक्यो भन्छ। कति नराम्रो सोच, कति नराम्रो तपाईँको चाहिँ कन्सेप्ट। यो चाहिँ तपाईँको चाहिँ के अरे जुन चाइनिज व्यक्तिले भन्यो, यसले चाहिँ हामीहरूको सोच, हाम्रो मानसिकतालाई देखाउँछ कि हामीले के कुराहरू सोच्दछौँ भनेर। र यो कुरामा परिवर्तन हुनको निम्ति चाहिँ पहिला चाहिँ हाम्रो सोच हामीले क्लियर गरेको हुनुपर्दछ। हामीले यो भन्नुपर्दछ कि हामीले यो सोच्नु पर्यो कि उमेर भन्ने कुरो जुन छ, उमेर भनेको त नम्बर हो, जसरी 1 2 3 4 5 6 त्यसरी गन्छौँ, त्यो हिसाबको नम्बर हो। तर मुख्य कुरा भनेको चाहिँ के भन्दा हाम्रो दृष्टि, सोच, जागर, यी विभिन्न कुराहरू हुनु पऱ्यो हामीसँग। तपाईँ भर्खरको यङ 15-16 वर्षको मान्छे हुनुहुन्छ, तपाईँसँग जोस छैन, जाँगर छैन, दृष्टि छैन, एउटा भिजन छैन, तपाईँले गर्न सक्नु के हुन्छ? तपाईँ 50-60 वर्ष जस्तो भर्खरै उहाँ चाइनिजले भन्दै हुनुहुन्थ्यो 65 वर्षको उहाँ एउटा नयाँ बिजनेस थाल्दै हुनुहुन्छ। उमेरको हिसाबले उहाँ 65 हुनुभयो, तर उहाँको जुन सोच छ त्यो एकदमै जवान छ। त्यो जवान सोच चाहिँ हामीमा हुनु पर्यो, एउटा भिजन, दृष्टि हुनु पर्यो हामीसँग। त्यही भएर चाहिँ उमेर गइहाल्यो भनेर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ के गर्नु पर्यो त, के अरे आत्तिहाल्नुपर्ने कुरा चाहिँ छैन। र आज म यस्तै एउटा विषय लिएर तपाईँको अगाडि आएको छु र यो विषयले पक्कै पनि तपाईँलाई केही न केही फाइदा चाहिँ मैले दिन्छ होला भन्ने विषय के अरे मैले आशा गरेको छु। र यो भिडियोको कुरा गर्ने बेलामा म तपाईँहरूलाई उहाँको छोटो परिचय दिन्छु, अथवा चाहिँ हामीले सायद हामीले दिन के अरे हरेक समय हामीले प्रयोग गरिरहेको कुराहरू भयो होला, यो सायद हामीलाई मन पनि पर्छ यो कुराहरू। अब म धेरै भूमिका नबाँधिकन म तपाईँलाई चाहिँ आज केएफसीको सञ्चालकको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ कुरा गर्न चाहन्छु, यहाँलाई केही बताउन चाहन्छु उहाँको बारेमा, उहाँको जीवनीको बारेमा। र केएफसी भन्ने बित्तिकै कुखुराको मासु अथवा केएफसीको फुल फर्म तपाईँको कुरा गर्नुहुन्छ भने केन्टकी फ्राइड चिकन, कुखुराको मासुलाई तपाईँको चाहिँ फ्राइड गरेर बेचेको मासु। अहिले तपाईँको विदेशतिर जाने हो भने त तपाईँको विदेशमा त हरेक कुना कुनामा पाइन्छ त्यो। अनि मैले नेपालमा पनि देखेँ, नेपालमा पनि विभिन्न बजारहरूमा केएफसीको पसलहरू खोलेको त्यहाँ। र मलाई लाग्दछ केएफसी अथवा चाहिँ कुखुराको कुरा जब हामी गर्दछौँ, त्यो कुखुराको मासु जुन मांसाहारी साथीहरू हुनुहुन्छ उहाँलाई पक्कै पनि मनपर्दछ होइन। अनि त्यो कुखुराको मासुको कुरा गर्दा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ कुखुराको मासुहरूबाट चाहिँ हामीले परिकारहरू बनाउन सक्दछौँ। भुटेको हुनसक्दछ, तपाईँको चाहिँ सुपवाला हुनसक्दछ, अथवा साँधेको हुनसक्दछ, अचारकै विभिन्न त्यसको परिकारहरू हुनसक्दछ। र मलाई लाग्दछ हामी नेपालमा रहेका नेपालीहरू अथवा जुनसुकै ठाउँमा पनि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुखुराको मासुलाई पक्कै पनि मन पराउनुहुन्छ। र अझ भनौँ तपाईँको चाहिँ फ्राइड गरेको फ्राइड चिकन जुन हुन्छ त्यसलाई झन् अझै अलि पछि जुन पछिल्लो समय छ धेरैले मन पराएको पनि हामी पाउँदछौँ। र म यहाँलाई चाहिँ अब यो जुन मैले कुखुराको कुरा त गरिहालेँ, म अहिले उहाँ जुन हाम्रो केएफसीको जुन संस्थापक हुनुहुन्छ उहाँ हार्ल्यान्ड डेभिड स्यान्डर्स भन्ने उहाँको बारेमा त म कुरा गर्छु नै। र कुखुराको कुरा निक्लिहालेको कारणले गर्दा चाहिँ म कुखुरा यदि हामीले खाँदाखेरि चाहिँ हामीलाई हुने फाइदाहरू चाहिँ के के हुन् भन्ने विषयमा पनि म तपाईँलाई छोटो जानकारी दिइहाल्छु है त। ओके, म सुरु गर्छु तपाईँलाई चाहिँ आजको हाम्रो जुन मुख्य कथा छ केएफसीका संस्थापक हार्ल्यान्ड डेभिड स्यान्डर्सको बारेमा। र आजको विषय छ तपाईँको चाहिँ उमेर गइसक्यो, तर म भन्छु उमेर गइसक्यो हो र होइन होला भन्ने चाहिँ म प्रश्न गर्दैछु। र त्यसै क्रममा जब हामीले चिकनको कुरा कुखुराको कुरा निक्लिसकेपछि कुखुरा खाँदाखेरि हुने फाइदाहरू के के हुन् भन्ने विषयमा चाहिँ म 8-10 वटा तपाईँको चाहिँ पोइन्टहरूमा फटाफट म गइहाल्छु है त। सुरुमा एक नम्बरमा अब कुखुराको कुरा गर्दा चाहिँ कुखुरा चाहिँ तपाईँको चाहिँ प्रोटिनले भरेको हुन्छ होइन। यसले चाहिँ तपाईँको चाहिँ जब हामी कुखुराको मासु सेवन गर्छौँ भने यसले हामीलाई पातलो हुन चाहिँ तपाईँको के गर्छ त सहयोग गरिरहेको हुन्छ। कतिलाई तपाईँको चाहिँ गलत फहमी भएको हुन्छ मासुले चाहिँ मलाई मासु लगाउला भन्ने हिसाबको चाहिँ, तर त्यस्तो होइन। कुखुरा चाहिँ तपाईँको चाहिँ अब सेतो मासु भएको कारणले गर्दा चाहिँ त्यसमा कम बोसो हुन्छ र त्यसमा तपाईँको चाहिँ प्रोटिनले भरेको कारणले गर्दा चाहिँ के गर्छ त त्यसले हाम्रो मांसपेशीहरूको विकासमा चाहिँ उसले के गर्छ त सहयोग पुर्याउँछ र हाम्रो शरीरलाई चाहिँ के गर्छ त बलियो बनाउँछ। दोस्रो, मुटुलाई फाइदामूलक है। जब हामीले कुखुराको विभिन्न भागहरू हुन्छ त्यहाँ कुखुराको तपाईँको चाहिँ छातीको भागको मासुको के अरे जुन छातीको भाग जुन हुन्छ त्यसको मासु हामीले खाँदाखेरि तपाईँको त्यसमा एउटा होमियो साइटिनी एमिनो एसिड लेभल्सलाई के गर्दो रहेछ त्यसले चाहिँ नियन्त्रण गर्दो रहेछ। तपाईँको त्यो कुखुराको जुन छातीको मासु खाइसकेपछि जुन भर्खरै मैले नाम लिएँ त्यसलाई नियन्त्रण गर्ने रहेछ। र यो बढेको जस्तो कि यो जुन यो बढेको खण्डमा चाहिँ के गर्ने रहेछ त मुटुसँग जोडिएको विभिन्न रोगहरू लाग्न सक्दो रहेछ र यो कुखुराको मासुले चाहिँ त्यो विभिन्न रोगहरू लाग्न चाहिँ नदिने रहेछ। 3 नम्बरमा फोस्फोरसको मात्रा अत्याधिक भएको कारणले गर्दा चाहिँ जुन फोस्फोरस छ त्यसको मात्रा अत्याधिक भएको कारणले गर्दा चाहिँ हाम्रो हाडहरूलाई हाम्रो दाँतहरूलाई चाहिँ के गर्ने रहेछ त बलियो बनाउने रहेछ। साथमा मृगौला, कलेजो र स्नायु प्रणालीलाई पनि त्यसले के गर्ने रहेछ त फाइदा पुर्याउने रहेछ। हामी 4मा जाउँ। अत्यधिक रूपमा तपाईँको चाहिँ के अरे सेलेनियम भएको कारणले गर्दा चाहिँ यसले आवश्यक मेटाबोलिक के अरे खानेलाई फाइदा गर्दछ। अर्को भाषामा भन्यो भने तपाईँको चाहिँ के गर्दछ थाइरोइड, हार्मोन, मेटाबोलिक र प्रतिरोधात्मक जुन प्रणाली हुन्छ त्यसलाई फाइदा पनि यसले पुर्याउँदो रहेछ कुखुराको मासुले है त। अनि मेटाबोलिक बढाउँछ। पाँचौँमा कुखुराको मासुमा भिटामिन B6 अथवा अझै भिटामिन बी कम्प्लेक्स हुन्छ जसले रक्तनलीहरूलाई स्वस्थ, ऊर्जाको स्तरलाई उच्च राख्छ, जसले के गर्ने रहेछ त हाम्रो जुन तौल छ त्यो तौललाई चाहिँ व्यवस्थापन गर्ने रहेछ। हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ अत्याधिक न्यासिन, अर्को भिटामिन बी न्यासिनले के गर्ने रहेछ त तपाईँको चाहिँ क्यान्सरसँग लड्ने र हाम्रो जुन डिएनए हुन्छ डिएनएलाई चाहिँ क्षति हुनुबाट चाहिँ बचाउने रहेछ। यो चाहिँ भयो छैटौँ नम्बरमा। सातौँमा तपाईँलाई प्राकृतिक रूपमा चाहिँ तपाईँको जुन हामी मासु खान्छ त्यसमा चाहिँ तपाईँको चाहिँ यो जुन चिन्ता हुन्छ यो चिन्तालाई कम गराउनलाई चाहिँ तपाईँको चाहिँ सहयोग पुर्याउने रहेछ। अनि 8 नम्बरमा आँखाको स्वास्थ्यमा फाइदा पुर्याउँछ। प्रचुर मात्रामा भिटामिन ए भएकोले हाम्रो देख्ने शक्तिलाई चाहिँ फाइदा पुर्याउँछ। नौमा स्वस्थ टिस्युको लागि फाइदा। कुखुराको कलेजोमा भिटामिन B2 प्रचुर मात्रामा पाउने भएकोले हाम्रो छालाको समस्यालाई कम गराउने रहेछ र छालालाई बिग्रिन नदिन पनि यसले के गर्ने रहेछ त कुखुराको मासुले चाहिँ सहयोग गर्ने रहेछ। र अन्तिममा हाडलाई क्षति हुनुबाट बचाउँछ। यदि तपाईँको उमेर बढ्दैछ, तपाईँ दिन प्रतिदिन बुढो हुँदै जाँदा गइरहनु भएको छ भने तपाईँको अस्थि रोग र तपाईँको जुन जोड्नेहरू जुन छ त्यो जोड्नेहरू जुन सुन्निने रोग छ त्यसलाई पनि अब यो कुखुराको मासुले चाहिँ फाइदा गर्ने रहेछ भन्ने कुरो चाहिँ आजको यो कुखुराको मासुबाट हुने फाइदाको जानकारी मैले तपाईँहरूलाई राखेँ। अब कति कति कुराहरू हामी बिरामी छौँ, अब बिरामी हुँदाखेरि त तपाईँको चाहिँ अब हामीले डक्टरमा जानुपर्ने कुराहरू, दबाई खानु पर्ने कुराहरू पनि हुन्छ। तर अब नेहले तपाईँको चाहिँ अब यो विभिन्न कुखुराको मासु चाहिँ खानुपर्छ भन्ने हिसाबमा तपाईँको कुखुराको मासु मात्रै खाएर चाहिँ हस्पिटलतिर जानु भएन भने अथवा चाहिँ तपाईँले दबाई खानु भएन भने फेरि त्यसको चाहिँ गलत इम्प्याक्ट पनि पर्न सक्ला। तर कुखुराको समग्रमा फाइदाको कुरा गर्दा चाहिँ यिनै हुन् र कति कुराहरू हामीलाई थाहा पनि नहुन सक्दछ र यो जानकारीले तपाईँलाई पक्कै पनि फाइदा पुर्याएको हुन्छ भन्ने गर्न चाहिँ मैले आशा गरेको छु। अब चाहिँ हामी जान्छौँ तपाईँको चाहिँ यो के अरे केएफसीको जुन संस्थापकको बारेमा चाहिँ। केएफसीको संस्थापक, केएफसीलाई अब फुल फर्ममा केन्टकी फ्राइड चिकन भनिन्छ र यसको संस्थापक जो हुनुहुन्थ्यो उहाँ चाहिँ हार्ल्यान्ड डेभिड स्यान्डर्स हो र जसको जन्म चाहिँ 1890मा सेप्टेम्बरको 9मा भएको थियो। र आज हामीले यो जुन उमेर गइसक्यो भन्ने विषयमा कुरा गर्दा उहाँलाई हामीले लिनुको कारण चाहिँ किनकि उहाँको जीवनलाई हामी पढौँ। पहिला 6 वर्षको उमेरमा नै उनको पिताको मृत्यु भएको थियो, जसको कारणले उनको टाउकोमा के अरे चाहिँ भाइ बहिनीहरूको जिम्मेवारी सम्हाल्न जुन जिम्मेवारीहरू उहाँको टाउकोमा आइसकेको थियो। अनि उहाँले सुरु सुरुमा अनेकन कामहरू गर्नुभयो, खेती किसानी, कन्डक्टर, दमकल सेवा अनि जीवन बिमाको कम्पनीमा पनि उहाँले काम गर्नुभयो। धेरै किसिमको काम गराइसकेपछि जब उहाँको उमेर 40 हुन्छ, अब यो चाहिँ मैले तपाईँलाई चाहिँ के अरे अलिकति हाइलाइट गर्न चाहन्छु, 40 जब पछि उहाँको उमेर 40 हुन्छ, उनले एउटा सेवा केन्द्र पनि उहाँले खोलेको पाउँछ त्यहाँ। र जुन सेवा केन्द्रले चाहिँ भोकाएको मानिसहरूलाई, विशेष त तपाईँको यात्रीहरूलाई चाहिँ खाना खुवाउने काम पनि गरेको हुन्छ। र यसरी नै काम गर्दा गर्दै अन्तमा आफू रहेको सडकको ठ्याक्कै अगाडिपट्टि उहाँले के अरे त्यो सेवा केन्द्रलाई सार्नुहुन्छ र त्यहाँ एउटा रेस्टुरेन्टको रूपमा चाहिँ त्यसलाई चाहिँ परिणत गर्नुहुन्छ। र त्यो रेस्टुरेन्टमा चाहिँ उहाँले के गर्न थाल्नुहुन्छ त, फ्राइड चिकन चाहिँ बेच्न सुरु गर्नुहुन्छ उहाँले। र त्यो फ्राइड चिकन बेच्न सुरु गरिसकेपछि एउटा कुरा तपाईँको चाहिँ के अरे एउटा स्मरणीय कुरा चाहिँ यहाँ स्मरण रहोस्, तपाईँको चाहिँ 1935मा त्यसलाई त्यहाँको गभर्नरले जुन ठाउँमा त्यहाँ हुनुहुन्थ्यो, जुन ठाउँमा उहाँले पसल गर्नुभएको थियो, जुन ख्याति प्राप्त उहाँले के अरे चिकन बेच्दा बेच्दा उहाँले गरिसक्नु भएको थियो, पाउनुभएको थियो, त्यहाँको गभर्नरले चाहिँ उनलाई चाहिँ केन्टकी कर्नलको उपाधि पनि दिएका थिए, होइन। अनि जुन उहाँले 40 वर्षको उमेरमा त्यो भर्खर थाल्नुभयो, अहिले हामी भन्दैछौँ 40 वर्षको उमेरमा त मान्छेहरू चाहिँ अब बुढो भएर चाहिँ म बर्बाद भइसक्यो भनेर चाहिँ सोच भएको मानिसहरूको अगाडि अब 40 वर्षको मान्छेले के गर्दैछ त, यहाँ भर्खर नयाँ बिजनेस थाल्दै हुनुहुन्छ र उसको व्यापार एकदमै राम्रो चलिरहेको थियो। त्यही भएर उनले आखिरमा त्यो प्रख्यातिको कारणले फ्राइड चिकनको जुन व्यापार छ देशैभरि जुन ठाउँमा हुनुहुन्थ्यो उहाँ, त्यो ठाउँमा त उहाँले त्यो व्यापकता पाएको नै थियो, होइन। अनि उहाँले के गर्नुभयो त, त्यो देशैभरि चाहिँ उहाँले बढाएर लानुभयो। र देशभरि मात्र होइन कि त्यो यति पपुलर भयो तपाईँको चाहिँ त्यो, होइन, यो फास्टफुडको दुनियाँमा धेरै पपुलर भयो। त्यो पपुलारिटीको कारणले गर्दा चाहिँ सारा संसारमा फैलिएर गयो त्यो, होइन। त्यो सारा संसारमा त्यो जुन हामी यो के अरे फ्रेन्चाइजीको कुराहरू गर्छौँ, त्यो जुन ठाउँमा उहाँले स्थापना गर्नुभएको थियो, त्यो स्थापना गरेको ठाउँबाट चाहिँ उहाँको सम्पूर्ण देश हुँदै सम्पूर्ण विश्वमा चाहिँ फैलिएको थियो त्यो। र हामी यहाँ हेर्न सक्दछौँ तपाईँको चाहिँ एउटा 40 वर्षको उमेरमा चाहिँ मान्छेले अब पहिले पहिलेको सोच अनुसार त नेपालमा त 40 वर्षको मान्छे त धेरै बुढो भइसकेको छ, उसले केही पनि गर्न सक्दैन भन्ने कुराहरू थियो त्यहाँ। तर यो 40 वर्षको उमेरको मान्छेले चाहिँ भर्खरै के अरे उसले बिजनेस सुरु गर्दैछ र ऊ आफ्नो ठाउँमा प्रख्याति कमाउँदा कमाउँदै उसले सारा संसारमा चाहिँ के गरेको हुन्छ त, प्रख्यात भएको हामी त्यहाँ पाउँदछौँ। र जसको कारणले चाहिँ आज हामी जुन केएफसी खान्छौँ र केएफसी खाँदाखेरि कति कुराहरू हामीलाई थाहा हुन्न, यो कसले के गर्यो भन्ने कुराहरू। र ती व्यक्ति चाहिँ हुन् जसले चाहिँ तपाईँको चाहिँ यो हामीले कुरा गरेँ यो हार्लान डेभिड स्यान्डर्सको, ती व्यक्ति जो 40 वर्षको उमेरमा चाहिँ बिजनेस सुरु गरेर चाहिँ उहाँले नाम कमाउनु भयो, नाम कमाउनु भयो र सारा संसारलाई एउटा उदाहरण दिनुभयो कि उमेरले चाहिँ केही पनि गर्दैन, उमेर त एउटा अङ्क मात्रै हो। तपाईँको दृष्टि, तपाईँको सोच, तपाईँको चाहिँ जोस जाँगर तपाईँसँग भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न उदाहरण हुन सक्दछ त्यहाँ। यो विषयमा मैले दुईवटा कथाहरू लिएर आएको छु। एउटा कथा त यो भइहाल्यो, तर आज नै त्यो दुईवटै कथा बाँड्दाखेरि धेरै लामो हुन्छ भनेर चाहिँ यो पहिलो भाग भयो। दोस्रो भागमा म पक्कै पनि आउनेछु। दोस्रो भागमा चाहिँ म नेपालकै त्यस्ता व्यक्तिको बारेमा कुरा गर्छु जसले चाहिँ अलिक पछिल्लो उमेरमा चाहिँ शिक्षा सुरु गरेर चाहिँ उहाँले पाउनुभएको चाहिँ फाइदाको कुरा त्यहाँ छ। र यो जुन हार्ल्यान्ड डेभिड के अरे स्यान्डर्सको कुरा गर्दाखेरि 40 वर्षको उमेरमा उहाँले यो के अरे बिजनेस थाल्नुभयो। पछि गएर उहाँले त्यो आफ्नो जुन व्यापार छ उहाँले के अरे बेच्नुभयो अरूलाई नै। तर बेचिसकेपछि पनि उहाँले जुन पाउनुपर्ने के अरे त्यसको पैसाहरू त्यो जुन छ त्यो छँदैछ। त्यसको अब तपाईँले कुनै दिन तपाईँसँग टाइम छ भने तपाईँले यो हार्ल्यान्ड डेभिड स्यान्डर्सको बारेमा उहाँको जीवनलाई विस्तृत रूपमा चाहिँ पढ्न सक्नुहुन्छ। र उहाँको एउटा उदाहरणले चाहिँ हामीले चाहिँ के देखाउँछ भने तपाईँको फेरि म भन्न चाहन्छु कि हाम्रो उमेरले चाहिँ हामीलाई केही पनि गर्दैन, उमेर एउटा नम्बर मात्रै हो, हामी अगाडि बढ्न सक्दछौँ। र तपाईँहरूमा पनि कसैलाई यो लागिरहेको छ कि अब विशेष त तपाईँको चाहिँ विदेशबाट गएर जानुभएका साथीहरू जो घरमा जानुहुन्छ, अब विदेशमा रहँदाखेरि तपाईँको चाहिँ विदेशमा विभिन्न कामहरूबाट चाहिँ तपाईँको चाहिँ उहाँ धन आर्जन भइरहेको हुन्छ। तर एउटा सर्टेन समयमा चाहिँ हामीले जो विदेशमा रहनुभएको साथीहरू घर फर्किनु पर्ने हुन्छ, त्यति बेला चाहिँ मैले नेपालमा गएर चाहिँ के गर्ने, उमेर त गइसक्यो भन्ने खालको चाहिँ सोच उहाँहरूमा आएको हुनसक्दछ। उहाँहरूलाई म आग्रह अनि अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो सोचलाई परिवर्तन गर्नुभएको होस्। तपाईँले एउटा दृष्टि, एउटा तपाईँको चाहिँ एउटा बाटो तपाईँले पहिले नै तयार पार्नुभएको होस्, जुन बाटोले चाहिँ तपाईँको चाहिँ आगामी दिनमा मैले गर्ने योजनाहरू यो योजनाहरू तपाईँले बनाउनु भएको होस्। उमेर गएको होइन, उमेर त जहिले पनि सुरु भइरहेको हुन्छ। सिर्फ तपाईँको चाहिँ सोच पावरफुल शक्तिशाली हुनु पर्यो। जुन पावरफुल शक्तिशाली तपाईँको सोचले तपाईँलाई परिवर्तन गराउनेछ, तपाईँको परिवारलाई परिवर्तन गराउनेछ, त्यहाँको समाजलाई, र जसले तपाईँलाई हेरिरहेको छ हाम्रो भाइ बहिनीहरू, हाम्रो आफन्तजनहरू, त्यो समाजका मानिसहरू, उहाँहरूको निम्ति पनि एउटा उदाहरण चाहिँ भएको हुनेछ। र फेरि पनि म यहाँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँहरू यदि भन्दै हुनुहुन्छ कि मेरो उमेर गइसकेको छ, म केही पनि गर्न सक्दिनँ, मेरो अब समय सिद्धियो भने तपाईँ उठ्नुहोस्। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ उठ्नुहोस्, तपाईँ अगाडि बढ्नुभएको होस्। तपाईँले केही गर्नु चाहनु के अरे तपाईँ सक्नुहुने व्यक्ति हुनुहुन्छ। जसरी तपाईँको चाहिँ हार्ल्यान्ड डेभिड स्यान्डर्सले चाहिँ 40 वर्षको उमेरमा आएर चाहिँ अहिले सारा संसारमा प्रख्याति कमाएको जुन केएफसी छ, उहाँ त्यस्तो बन्नु सक्नुहुन्छ भने तपाईँ किन बन्न सक्नुहुन्न? तपाईँको सोचलाई परिवर्तन गर्नुभएको होस्, तपाईँ अगाडि बढ्नुभएको होस्। तपाईँलाई नियल्दा your friend साथी तपाईँको चाहिँ शुभकामना छ।